दुःखको कुरा, हिजोसम्म हाम्रो मुलुकको महत्त्वपूर्ण पुँजीका रूपमा रहेको जनशक्ति विगतदेखिको अदूरदर्शी सोच र योजनाको अभावमा देशभित्रै सुरक्षित, मर्यादित र आत्मसम्मानपूर्ण जीवनयापनको सम्भावना नदेखेर रोजगारीका लागि विदेशिनुपर्ने अवस्था रह्यो। यो सरकार, अहिलेको वर्तमान सरकार गठन हुने बित्तिकै हामीले यस्तो अवस्थाको अन्त गर्ने घोषणा गरेर विभिन्न कार्यक्रमहरूको आरम्भ समेत गरिसकेका छौँ। सामाजिक सुरक्षा कार्यक्रम पनि सोही नीति अन्तर्गतको एउटा महत्त्वपूर्ण पहल हो। यसले लाखौँ युवालाई स्वदेशमै राष्ट्रको हित र समृद्धिको अभियानमा श्रम र पसिना बगाएर आत्मसम्मानपूर्ण मर्यादित जीवन बिताउन सकिन्छ भन्ने कुराको विश्वास सिर्जना गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सम्मानित संसदबाट स्वीकृत ऐनले गरेको व्यवस्था हो। सरकार सामु यसको अक्षरशः कार्यान्वयनको कुनै विकल्प छैन। श्रमिकको उत्पादकत्व कम छ, न्यूनतम ज्याला दिन सकिँदैन या सामाजिक सुरक्षामा योगदान गर्न सकिँदैन भनी मौजुदा कानुन व्यवस्थाको पालना गर्नबाट भाग्ने छुट कसैलाई पनि छैन। सरकार यसमा दृढताका साथ उभिन्छ, म यो विश्वास दिलाउन चाहन्छु। श्रमिकको उत्पादकत्व बढाउन तथा उद्योग प्रतिष्ठानको समस्या समाधान गर्न सरकारले के गर्नुपर्छ? हामी सम्पूर्ण औद्योगिक प्रतिष्ठान और त्यस्ता सङ्गठन संस्थाका नेतृत्वसित नम्रतापूर्वक के आग्रह गर्न चाहन्छौँ भने ती समस्याहरू समाधान गर्न सरकारले के गर्नुपर्छ? सरकार सधैँभरि छलफल गर्नको लागि तत्पर छ।